नमस्कार दर्शकवृन्द, कार्यक्रम ब्लेसिङ आवरमा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। म आशा गर्छु कार्यक्रम ब्लेसिङ our हेरेर सुनेर त्यहाँहरूले थुप्रै आशिषको अनुभव गरिरहनु भएको छ। आजको सन्देशको विषय रहेको छ कस्तो मित्र। साँच्चै हामीसँग थुप्रै मित्रहरू छन्, हुन सक्छन्, तर हाम्रो दुःख तथा कष्टको समयमा तिनीहरू हाम्रो नजिक नहुन पनि सक्छन्। तर प्रभु हाम्रो यस्तो साथी हुनुहुन्छ जो सङ्कष्टमा तुरुन्तै पाइने उहाँ सहायता हुनुहुन्छ। जब हामी निराशमा हुन्छौँ तब उहाँले हामीलाई स्वर्गीय शान्ति दिनुहुन्छ, कारण उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। जब हामी अन्धकारबाट भएर जान्छौँ तब उहाँले हामीलाई ज्योति दिनुहुन्छ, कारण उहाँ ज्योति हुनुहुन्छ। जब हामीले बाटो बिराएको जस्तो लाग्छ तब उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, कारण उहाँ बाटो हुनुहुन्छ। जब हामी भोकाएका हुन्छौँ तब उहाँले हामीलाई खुवाउनुहुन्छ, कारण उहाँ जीवनको रोटी हुनुहुन्छ। प्रियजन, अनुकूल समयमा मात्र हामीलाई साथ दिने थुप्रै साथीहरू यस संसारमा छन् अनि भेटिन्छन्। हामीसित भएको पैसा र थोकहरू जब सिद्धिन्छ, सकिँदै जान्छ, तब तिनीहरूले हामीलाई छोडिदिन्छन् अनि त्यागिदिन्छन्। हामीलाई नत्याग्नुहुने प्रभु मात्रै हुनुहुन्छ, चाहे हामी गरिबीमा हौँ वा समृद्धिमा। हाम्रो गरिबीमा उहाँ हाम्रो अनन्त धन हुनुहुन्छ भने हाम्रो समृद्धिमा उहाँ हाम्रो अत्यन्त ठुलो आनन्द र खुसी हुनुहुन्छ। उहाँले हामीलाई कहिल्यै बाटो बिराउन दिनुहुने छैन, कारण उहाँ मृत्युसम्म नै हाम्रो अगुवा हुनुहुन्छ। उहाँ अन्तसम्म हामीसित जानुहुन्छ। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। 2000 वर्ष बितिसकेको छ र यस पृथ्वीमा बास गर्ने करोडौं करोड मानिसहरूले उहाँले प्रतिज्ञा गर्नुभए झैँ उहाँलाई विश्वासयोग्य भेट्टाएका छन्। वास्तवमा उहाँको नाउँ नै विश्वासयोग्य र साँचो हुनुहुन्छ, जुन प्रकाश 19:11 हामी पाउन सक्छौँ। प्रियजन, केही साथीहरू यस्ता पनि छन् जोसित हामी आफ्नो हृदय पोखाउन सक्दैनौँ। तिनीहरूले हाम्रो पीडा र कष्ट बुझ्न सक्दैनन्। हामीले महसुस गर्ने चोट, दुःख वा तिरस्कार तिनीहरूले महसुस गर्न पनि सक्दैनन्। हामीले आफ्नो हृदय पोखाउँदा कहिलेकाहीँ हाम्रा सबै घनिष्ठ साथीहरूले पनि हामीलाई गलत प्रकारले बुझ्न सक्छन्। हो प्रियजन, हामी जस्तो सुकै कष्ट भएर गइरहेको भए तापनि, जस्तो सुकै परीक्षाको सामना गरिरहेको भए तापनि प्रभु मात्रै हाम्रो यस्तो साथी हुनुहुन्छ जसले हामी सधैँ आफ्नो हृदय पोखाउन सक्छौँ। वास्तवमै उहाँले हामीलाई भन्नुभएको छ, हे मेहनत गर्ने र बोझले लादिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हो प्रियजन, केही साथीहरू यस्ता पनि छन् जो अति व्यस्त रहेकोले हामीलाई सहायता गर्न सक्दैनन्। हाम्रो स्वर्गीय साथी प्रभु हाम्रो सधैँ ख्याल राख्नुहुन्छ। हामीलाई रात दिन रखवाली गर्न उहाँले आफ्नो पवित्र स्वर्गदूतहरू खटाउनुहुन्छ हाम्रो लागि। उहाँ आफैले नसुतिकन अनि नउगिकन आफ्नो नजर हामीमाथि लगाउनुहुन्छ। आजलाई यति नै। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।